यसलाई 400 ठ्याक्कै 400 अरे भाइ यो हो
छोरी जन्माउन
नै हुँदैन, नसहिहाल,
सही हाल्छ।
छोरी जन्माउन र हप्ता लागेको रहेछ, लगेर राख।
200 सहिहाल।
डेभिडलाई चाहिँ छोरी जन्मिहाल्छ भनिहाल्छ,
50 रुपियाँ गोटा पाइहाल्छ भने लगिहाल्छ। त्यति सजिलो 50 रुपियाँ गोटाले छोरीलाई हुन्छ?
हुन्छ,
छोरी जन्माउन सजिलो छ र 50 रुपियाँ।
सजिलो छ।
नै भइदिइहाल्छ, गाह्रो परिहाल्छ,
छोरी जन्माउने चिज ल्याउन कति खर्च हुन्छ?
परिदिइहाल्छ फेरि। 400 भन्दा चाहिँ अलिक गाह्रो भयो क्या यो।
यो चाहिँ ठिक हुन्छ के बाजे, चोर्न जाँदा चाहिँ नि कपलक्क लगायो, तातो पनि सुइमालो
यहाँ छ तिमीहरूले लाउने।
हामीलाई मन नपरिहाल्छ।
के भनिहाल्छ यसलाई?
त्यो त बच्चाको मङ्की टोपी।
बाजेलाई के भनिहाल्छ?
मौकी टोपी, मौकी टोपी, मौकी टोपी भनिहाल्छ, किनिहाल्छ है।
मङ्की टोपी, मङ्की टोपी।
कि सोल्टी यो किन्ने त
मन नपरिहाल्छ त्यस्तो
नै परिहाल्छ, यो किनिहाल्छ, जल्दी किनिहाल्छ, 100 रुपियाँ किनिहाल्छ नै।
नकिनिहाल्छ।
केटा किनिहाल्छ सब थोक।
किन्नु भनेको जाडोमा रोइलाग्छ। यो मलाई कस्तो सुहाउला नि, फोटो खिच्याउ त एकचोटि।
ल म खिचिहाल्छु, भइरहेको छ है यहाँ।
अलिक राम्रो सानो फोटो रहेछ के, लामो भए चाहिँ किन्थेँ।
प्राइस कति सोधिहाल्छ? तलको प्राइस एकदम मन परिहाल्छ केटोलाई चाहिँ, हेरिहाल्छ, केही गरिहाल्छ है, ध्यान दिएर हेरिहाल्छ है केटाहरूले। नाप्दिहाल्छ है।
घुमिहाल्छ, मन नपरिहाल्छ।
भएको यसलाई यसको दाम कति? 150 नै लगिहाल्छ है, महँगी भइहाल्छ, भइहाल्छ, हेरिहाल्छ।
बुढीले पनि छोडिहाल्छ। यो कति लगाइहाल्छ।
सब एकदम बिक्रिरहेछ त, ठिक छैन। यो नि घुम्न आइहाल्छ, हेर्दैछ के हेरिहाल्छ यसले, के हेर्दैछ भन्ने कुरो मैले थाहा पाइसकेँ होइन।
ठिक भइदिइहाल्छ। यो हेरिहाल।
यो कति प्राइस राखिहाल्छ?